मेयर साहब स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, धनगढीमा पुनः लकडाउन हुने भन्ने चर्चा चलेको छ अहिले बजारमा, के हो वास्तविकता? कहिलेदेखि हुँदैछ लकडाउन धनगढीमा?
अब लकडाउन भन्दा पनि अब अहिलेको परिस्थिति अवस्था अनुसार जो वास्तवमा अहिले देशभरिमा पनि भयावह स्थिति छ। अहिले भारतबाट आउनेमा पनि लगभग लगभग आएको जति मान्छेहरूमा 50% आज मात्रै शिखर नगरपालिका डोटीमा चाहिँ 46 जनाको पोजिटिभ निस्केको अवस्था छ। अब यसका बारेमा हामी छलफल गर्दैछौँ। म पनि 5-7 दिन बाहिर थिएँ। आज बिहानदेखि म सरोकार पक्ष उद्योग वाणिज्य सङ्घको साथीहरूसँग, जिल्ला प्रशासन हाम्रो सिडिओ साहबहरूसँग अनि सुरक्षा निकायको प्रमुखहरूसँग अनौपचारिक रूपमा छलफलमा छु र यहाँहरू मिडियाका साथीहरूसँग पनि र नागरिक समाजसँग पनि म यसको बारेमा छलफल गरिराखेको छु, के गर्ने र गर्नु पर्यो भने पनि कसरी गर्ने। जस्तै अब लकडाउन भनेको लकडाउन यसको निकास चाहिँ होइन, निकास होइन, तर के भने परिस्थिति अवस्था के भएको छ भने जति हामी राज्य संयन्त्रले जुन किसिमको नागरिकलाई हामीले त्यसको हामीले मापदण्ड दिएका छौँ, त्यो मापदण्डमा उहाँहरू चाहिँ हिँडिराख्नु भएको छैन। अहिले पनि अति आवश्यकताका चिज बाहेक अन्य चिजहरू प्रयोग नगर्नुहोस् भनेर हामीले पटक पटक अनुरोध गरेका छौँ। जस्तै प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार अनि व्यापारी साथीहरूलाई पनि त्यो जो एउटा मापदण्ड हामीले दिएका छौँ त्यो मापदण्ड अनुसार उहाँहरूले पनि काम गरिराख्नु भएको छैन। स्वास्थ्यको सेक्टरमा पनि त्यो किसिमको अवस्था भएको छैन र अन्य चिजहरूमा पनि त्यो अवस्था भएको छैन। र आज हामीले धेरै कुराहरू छलफल गर्दा जस्तै मालपोत कार्यालय बन्द गर्नुपर्छ, यातायात कार्यालय बन्द गर्नुपर्छ, राजस्व पनि बन्द गर्नुपर्छ भन्नेमा चाहिँ हामी पुगेका छौँ। र अब यसलाई व्यवस्थित गरेर बन्द गर्नुपर्ने भए पनि व्यवस्थित गरेर बन्द गर्ने हो कि अथवा लकडाउनै नगरेर व्यवस्थित गर्ने हो कि होइन, जस्तै सरकारी कार्यालयहरू सबै बन्द गरिदिने, सरकारी कार्यालयहरू बन्द गरिदिने, त्यो मोडेलमा जाने हो कि भन्नेमा पनि अब छलफल गरिराखेका छौँ। र अर्को कुरा के भने अब जस्तै यो तिज आएको छ, तिज आएपछि प्रशासनले पनि त्यो गरेको छ र धनगढी महानगरपालिका पनि के अनुरोध गर्न चाहन्छ भने तिजलाई पनि तडक भडकमा नलगेर, किनभने यो अब आउने होइन, इष्टमित्र आउने, दाइभाइ आउने, दिदीबहिनीहरू आउने बेला हुन्छ, त्यो बेलालाई पनि हामी त्यो समय त्यसलाई पनि हामी रोकौँ। यसलाई रोकेर हामी घरभित्रै आफ्नै घरमै यसलाई मनाउने वातावरण सिर्जना हामीले गर्न सक्यौँ भने, किनभने हाम्रा कारणले पनि बढी समस्या खडा भइराखेको छ। जस्तै अब अहिले भारतबाट आउने होम क्वारेन्टाइनमा हामीले राख्ने कुरा गऱ्यौँ होइन, होम क्वारेन्टाइनमा राख्ने कुरा गर्दा ती मान्छे चाहिँ पुरै समाजमा हिँडिराखेको अवस्था छ। एउटा हाम्रो ठुलो ठुलो समस्या भनेको त्यो, किनभने उहाँहरूलाई हामीले के निर्देशन दिएका छौँ, के अनुरोध गरेका छौँ भने आफ्नो घरभन्दा बाहिर 14 दिन कम्तीमा ननिस्किदिनुहोस्। अहिले हामीले रेगुलरली हप्तामा 2 दिन हामीले PCR गराइराखेका छौँ होइन, PCR गराइराखेका छौँ। हामीले गर्नुपर्ने काम हामी गर्छौँ
कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या 144 जना पुगिसक्यो। अब अलिकति सुरक्षा सतर्कताका कुराहरू होइन, सावधानीका कुराहरू चाहिँ अपनाइएन भन्ने कुरा तपाईँले पनि भन्नुभयो। योतिर उपमहानगरपालिकाले ध्यान दिनु पर्यो नि त, जनता बचाउने जिम्मेवारी त तपाईँको होइन र मेयर साहब?
होइन भने त्यही त, यसमा त हामी त्यसैले त सिरियस रूपमा लागेका छौँ। जस्तै यहाँ सुन्नु न, देशभरिमा हामीले महिला आइसोलेसन सञ्चालन गरेका छौँ, जो देशभरिमा छैन। 753वटा स्थानीय सरकार बाहेक हामीले मात्रै सञ्चालन गरेका छौँ, आइसोलेसन सञ्चालन गरेका छौँ र हप्तामा दुईचोटि हामीले 100देखि 200 जना मान्छेलाई PCR गराइराखेको अवस्था छ होइन। अब हामी स्याम्पलिङमा पनि जाँदैछौँ, जस्तै त्यो बस्तीकोमा हामी स्याम्पलिङमा पनि जाँदैछौँ भने, किनभने जस्तै त्यो बस्तीमा कुन बस्तीमा बढी छ, किनभने यो अहिले भनेको हामीसँग भएको मान्छेलाई पोजिटिभ छैन। हाम्रो समस्या भनेको बाहिरबाट आएको वाला छ नि,
होइन मेयर साहब, जस्तो अहिले के देखिँदैछ कि धनगढीको अवस्था हेर्ने हो भने अहिले यहाँ ब्याङ्कको कर्मचारीलाई देखिँदैछ, अटो चलाउने मान्छेलाई कोरोना देखिँदैछ, प्रहरीलाई देखिँदैछ, स्वास्थ्य कर्मीलाई देखिँदैछ। अब बाहिरबाट नआएका भन्दा पनि आन्तरिक ट्राभल हिस्ट्री मात्रै भएका पनि 12 जनाभन्दा बढी धनगढीकै मान्छेलाई पनि कोरोना देखिसक्यो। अब कतिपयले त धनगढीमा चाहिँ समुदाय स्तरमा कोरोना फैलिन थाल्यो भन्ने आशंका पनि गरिँदैछ। वडा नम्बर 3 को कार्यालय चाहिँ 10 गतेसम्मका लागि बन्द भइसक्यो।
त्यसमा छैन। नगरपालिका एकदमै संवेदनशील छ। नगरपालिका मैले भने म 5-7 दिन बाहिर भएका कारणले गर्दा अफिसियली काम कारणले म बाहिर थिएँ। आउने बित्तिकै म हिजो राति 12 बजे पुगेको, आउने बित्तिकै मैले बिहानदेखि सबै सरोकार पक्षहरूसँग, मिडियाका साथीहरूसँग पनि मेरो छलफल भइराखेको छ। किनभने त्यो त यो हामीले नै कोरोना बढाउँदैछौँ। एउटा कुरा के भने नगरपालिकाको जिम्मेदारी हो, नगरपालिकाको नागरिक हो, त्यसमा कुनै द्विमत छैन। तर के भने जो हामी गर्दैछौँ हैन। जो हामी चहल पहल गर्दैछौँ त्यसलाई घटाउनु पर्यो। त्यो पनि त जिम्मेदारी नागरिकको पनि हो नि, नागरिकको पनि हो। जस्तै अहिले सङ्घीय सरकारले कर्मचारीहरू पनि आधा घटाउने, जस्तै आधा आज गर्ने, आधा भोलि, आधा आधा। हामीले जस्तै 450 जना कर्मचारीमध्ये 200 जना कर्मचारी हामीले एक दिनमा 200 जना कर्मचारी मुभ गरिराखेका छौँ। मालपोत हामी पुरै पुरै बन्द गर्ने तयारीमा हामी गइसकेका छौँ। त्यो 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 एउटा मालपोत, यातायात कार्यालय लगायत सरकारी कार्यालयहरू हामी तुरुन्तै बन्द गर्ने तयारीमा गरिराखेका छौँ। अब लकडाउनमा जाने कुरामा चाहिँ एक दुई दिन हामी अझ फेरि सल्लाह गर्छौँ, छलफल गर्छौँ। र यसैबाट पनि म अनुरोध के गर्न चाहन्छु भने, यही मिडियाबाट पनि म अनुरोध के गर्न चाहन्छु भने सम्पूर्ण नगरवासीहरूलाई कि वास्तवमै अब हामी एकदमै खतरनाक जोनमा छौँ। अहिलेसम्म हामी त्यति अप्ठ्यारोमा थिएनौँ, तर अब अहिले चाहिँ हामी एकदमै खतरनाक जोनमा छौँ र भोलिदेखि हामी पर्सिदेखि चाहिँ हामी क्वारेन्टाइन पनि सञ्चालन गर्छौँ, फेरि क्वारेन्टाइन पनि सञ्चालन गर्छौँ। किनभने अब आउने मान्छे जतिलाई क्वारेन्टाइनमा राख्ने 4-5 वटा क्वारेन्टाइन हामी सञ्चालन गर्ने तयारीमा छौँ। भोलि 1 बजे कोभिडको चाहिँ हामीले मिटिङ राखेका छौँ, उपसमितिको मिटिङ राखेका छौँ। अनि त्यो मिटिङमा चाहिँ हामी 4 देखि 5 वटा चाहिँ क्वारेन्टाइन हामी छनौट गरेर त्यसलाई सञ्चालन गर्छौँ। किनभने जति पनि आएको छ त्यहाँ बस्छन्, होइन, त्यहाँ बस्ने किसिमको वातावरण हामी सिर्जना गर्छौँ, त्यसलाई अगाडि बढाएर लगेर जान्छौँ। त्यसै धनगढी महानगरपालिका एकदमै संवेदनशील छ, संवेदनशील छौँ र हामी यसमा चाहिँ सिरियस, सुरुदेखि हामी सिरियस छौँ। त्यही भएका कारणले अहिलेसम्म धनगढी महानगरपालिकामा जति हुनुपर्ने हो, जस्तै अस्ति तपाईँको 176 जनालाई हामीले चेक गर्दाखेरि एउटा पनि नेगेटिभ पोजिटिभ निस्केन। अब 200 जनाको लट चाहिँ भोलि अहिले हालेको छ चेक गर्ने, भोलि चाहिँ 200 जनाको लट आउँछ। त्यो अब त्यो लटमा कति हुन्छ, 10, 12, 15 जना हामीले आकलन गरेका छौँ, होइन। तर जुन किसिमको अवस्था हुनुपर्ने त्यो भएको छैन। तर त्यो भएको छैन भनेर हामी फ्री भएका छैनौँ, एकदमै संवेदनशील छौँ, यसमा हामी एकदमै सिरियस छौँ। त्यसमा कोभिडमा लागेको टिम, स्वास्थ्यको टिम एकदमै सिरियसली हिँडेको छ। र अब हामी बस्तीमा चाहिँ स्याम्पलिङ गर्ने तयारीमा छौँ। जस्तै ग्लोब ब्याङ्कको एकजना कर्मचारी साथीलाई भएको रहेछ, अब भोलि चाहिँ हामी उहाँको 16-17 जना मान्छेको भोलि चेक गर्दैछौँ हामी, होइन। त्यसैले हामी सिरियस भएर अगाडि बढेका छौँ।
मेयर साहब, जस्तो कि तपाईँले क्वारेन्टिनको सङ्ख्या चाहिँ थप्ने भनेर भनिसक्नु भएको छ, जस्तो कि भारतबाट अथवा विदेशबाट आएका नागरिकहरू चाहिँ अहिले धनगढीमा सोझै घर गइराखेका छन्, जसले गर्दा एकजनाको PCR गर्नुपर्ने ठाउँमा यदि त्यो मान्छेलाई पोजिटिभ देखियो भने पुरै त्यो समुदायका मान्छेको PCR गर्नुपर्ने अवस्था आइरहेको छ। अब यो रोकिन्छ त्यसो भए क्वारेन्टिन सञ्चालन गरेर सबै?
क्वारेन्टाइन हामी सञ्चालन गर्छौँ। क्वारेन्टाइन हामीले सञ्चालन गरिसकेपछि यो रोकिन्छ, किनभने राज्य सरकारले, सङ्घीय सरकारले अब क्वारेन्टाइन सञ्चालन नगर्ने, शिक्षा चाहिँ अब सुरु गर्नुपर्छ भन्ने किसिमको कुरा भएपछि क्वारेन्टाइन बन्द गर्नुपर्ने परिस्थिति सिर्जना भयो। अब चाहिँ फेरि के भने शिक्षा अगाडि बढ्न सक्ने सम्भावना रहेन। त्यसैले कोरिडोर अनुसार हामी चाहिँ क्वारेन्टाइन बनाउँछौँ। जस्तै फुलबारीको 3टा वार्डमा एउटा क्वारेन्टाइन बनाउने, एउटा स्कुल त्यहाँ हामीले सञ्चालन गर्ने, त्यसपछि गएर 15, 16, 17मा चाहिँ एउटा विद्यालयलाई अगाडि बढाउने, अनि बजारमा चाहिँ 2-3 वटा स्कुलहरूलाई लिएर हामी क्वारेन्टाइन सञ्चालन गर्ने तयारी गर्दैछौँ। र एउटा होल्डिङ सेन्टर हामीसँग अलरेडी नवदुर्गामा हामीले सञ्चालन गरेकै छौँ, हामीले त्यसलाई पनि फेरि विस्तारित गरेर अगाडि बढाउने तयारी गर्दैछौँ।
हुन्छ मेयर साहब, अब चाडपर्व पनि नजिकिँदैछ, जोखिम अझै थप बढ्ने देखिन्छ। यो अवस्थामा चाहिँ अहिले तपाईँहरूले छलफलहरू पनि अगाडि बढाइराख्नु भएको छ। अब जनतालाई के भन्नुहुन्छ, अब अन्त्यमा चाहिँ अहिले कसरी सावधानी अपनाउने अथवा नगरपालिकाका तर्फबाट चाहिँ के छ भन्नुपर्ने?
होइन, नगरपालिकाका तर्फबाट त सबभन्दा पहिला त म दिदीबहिनी आमा जो हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि अनुरोध के गर्न चाहन्छु भने आवत जावतलाई हामीले नै रोक्नु पर्यो, होइन। जो जहाँ छ त्यहीँ बस्ने वातावरण सिर्जना गर्नु पर्यो। ए दिदी आइज, ए मतलब फुपू आइज भन्ने हुन्छ नि, त्यो चाहिँ नगरिदिनु हुनका लागि सर्वप्रथम त म अनुरोध गर्न चाहन्छु। तिज हामी बाँचेपछि तिज अर्को साल पनि मनाउला, होइन। अहिले मात्रै तिज हामीले मनाउनु होइन, हामी सबै बाँचेपछि अर्को साल पनि तिज मनाउला। त्यसैले के भने यो हामीले रोक्यौँ भने, हामी सबैले रोक्यौँ, हामी सबै व्यवस्थित भयौँ, आफ्नै घरभित्र तिज मनाउने हामीले तयारी गऱ्यौँ भने त्यसले पनि धेरै कुराहरू रोकिन्छ। त्यसपछि गौरा आइरहेछ, गौरामा पनि दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो अनुरोध के छ भने त्यसमा पनि जस्तै खेल लगाउने कुरा होला, त्यस्तै पूजा गर्ने कुराहरू होला, आफ्नो घर बाहेक अन्यत्र पनि नजाने, अन्यत्रबाट पनि नआउने कसैको घरमा, त्यो किसिमको वातावरण गर्दाखेरि पनि रोकिन्छ। र सरसफाइ राख्ने, आफ्नो चारैतिर सरसफाइ राख्ने, आफू सरसफाइ बस्ने, बढीभन्दा बढी साबुन पानीहरू प्रयोग गर्ने, होइन, साबुन पानीहरू प्रयोग गर्ने, खानेकुरामा चाहिँ भिटामिन्सहरू खाने कोसिस गर्ने। जस्तै अहिले पनि हामी प्रचार गरिराखेका छौँ, तातो पानी, बेसार पानी, होइन, गुर्जोहरू छ भने गुर्जो पानी, लसुनहरू छ भने लसुनहरू, प्याजहरू, होइन, खानेकुरामा यिनीहरूलाई ध्यान दिने। यो किसिमको गऱ्यो भने हामी धेरै कुराहरू रोक्न सक्छौँ। जस्तै अहिले पनि अब यहाँलाई थाहा छ, अहिले पनि हामीसँग धनगढी उपमहानगरपालिकामा एकजना मात्रै मान्छे बित्नु भएको छ। उहाँ पनि कस्तो अवस्थामा बित्नु भएको भने एक डेढ वर्षदेखि उहाँलाई डायलिसिस गरेर राखेको अवस्था थियो, होइन। नभए सद्य मान्छेहरू बितेको छैन, तर सद्य मान्छेहरू बितेको छैन भनेर लापरवाही गर्नु पनि भएन, होइन। यसलाई चाहिँ एकदमै सतर्कताका साथ हामीले यसलाई निभायौँ भने पक्का पनि हामी कोरोनालाई जित्न सक्छौँ। र त्यसपछि गएर अर्को कुरा, भारतबाट आउनुभएको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा विश्वासमा हामीले घर पठाएको, हामीले होम क्वारेन्टाइनमा विश्वासमा हामीले होम क्वारेन्टाइनमा पठाएको। तर उहाँहरूले पनि बच्नु पर्यो, किन आफू पनि बच्नु पर्यो, त्यो समाजलाई पनि बचाउनु पर्यो। भोलि गएर त्यो एरिया सिल गर्नु पर्ला, भोलि गएर त्यो एरियामा फैलेला, त्यो एरियामा अरूलाई पनि जाला भने आफ्ना कारणले अर्कालाई नोक्सान पुर्याउनु हुँदैन भन्ने कुरा हामीले सोच्न जरुरी छ। त्यसैले उहाँले जुन घर हो उहाँको, त्यो घरभन्दा बाहिर 14 दिन मात्रै उहाँहरूले चाहिँ त्यो घरभन्दा बाहिर निस्किनु भएन भने 10 देखि 14 दिनमा हामी PCR गराउँछौँ। PCR positive आयो, नेगेटिभ आयो भने उहाँलाई नै राम्रो हुन्छ। भोलि PCR positive आयो भने त जो जोसँग उहाँ सम्बन्ध गर्नुभएको छ, जो जोसँग उहाँको लिङ्क भएको छ, त्यो उहाँहरूलाई पनि पोजिटिभ, फेरि त्यसपछि हामीले चेक गर्नुपर्ने हुन्छ भने चेक गर्नुपर्ने हुन्छ, फेरि पोजिटिभहरू बढ्ला, अझ फेरि उहाँलाई गर्दा फेरि पोजिटिभ बढ्ला। त्यसैले के भने सतर्कता अपनाउनु पर्यो। यसको महत्त्वपूर्ण विषय भनेको सतर्कता अपनाउनु पर्यो। त्यसैले यहाँहरू सबैले सतर्कता अपनाउनु भयो भने लकडाउनमा जान आवश्यक छैन, लकडाउनमा जान आवश्यक छैन, कर्फ्यूमा जान आवश्यक छैन, निषेधाज्ञा गर्न आवश्यक छैन। तर के भने अहिले तपाईँ बजारमा गएर हेर्नुहोस्, अहिले बजारमा गएर हेर्नुहोस्, खरिद बिक्रीको अवस्था कस्तो छ, त्यहाँ भिडभाड छ, होइन, महिला दिदीबहिनीहरूको एकदमै भिडभाड छ। भने यो के भने यो त कस्तो खालको रोग भयो भने थाहै छैन नि कसलाई कति बेला के हुन्छ, होइन, कसलाई यो कुन भाइरस कति बेला त्यो शरीरमा प्रवेश गर्दा थाहा छैन। त्यसैले गर्दा आफूले सतर्कता अपनाउनु पर्यो। मेरो सम्पूर्ण नगरवासीलाई अनुरोध के हो भने आफूले सतर्कता अपनाउनुहोस्। तपाईँ बाहिर जानुपर्छ भने तपाईँ कम्तीमा 3, 4, 5 दिनको सामान लिएर आउनुहोस् न, होइन। अहिले गयो चियापत्ती ल्याएर आयो, केही छिनपछि गयो 1 किलो चिनी ल्याएर आयो, अझ फेरि साँझ गयो अरू एउटा चिज ल्याएर आयो। त्यो नगर्नुहोस्। हप्तामा एक दिन जानुहोस्, एउटा किसिमको मोडल सबैले त्यो किसिमको गर्यो भने सतर्कता, सबैले सतर्कता हामीले अपनायौँ भने यो खासै धेरै धेरै अप्ठ्यारो छैन।
हुन्छ मेयर साहब, हामी निरन्तर तपाईँसँग फेरि पनि अपडेटहरूका साथ आउनेछौँ। आजलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद।